Welcome to guys Pakhrin Vlog. तपाईहरुलाई पाख्रिन भ्लगमा स्वागत छ।
हेलो हाई दर्शक नमस्ते, म पाख्रिन भ्लग। है साथी हो, फेरि अर्को भ्लग लिएर आउँदैछु हजुरहरूको माझमा। आज चाहिँ हाम्रो यात्रा चाहिँ एसी टु माबुला र हाम्रो एकजना सिस्टरसँग चाहिँ भेट भएको छौँ आज होइन, एमबिसी जाने क्रममा। र सिस्टरलाई चाहिँ ड्रप गर्नु जाँदैछौँ माबुलामा। अब एकछिन हामी सिस्टरसँग केही भलाकुसारी गर्नेछौँ है त साथीहरू, हेर्दै गर्नु होला।
हेलो नमस्ते, thank you.
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छु। अलिक ढिला भयो है ड्युटी जान, तर एकदम ठिक छु। Thank you first of all दाइलाई, अनि मलाई ड्रप गरिदिनु भएकोमा अनि सपोर्ट दिनुभएकोमा है, धेरै राम्रो लागेको छ।
ल धेरै धेरै धन्यवाद, जय जय होस् हजुरको। अनि हजुरको कुवेतको बसाइ के कस्तो भइरहेछ?
अहिलेसम्म त ठिकै छ। पहिला त अब धेरै स्ट्रगल गर्नु परेको थियो है। अब सलुनमा आएको थिएँ, अब स्यालेरी भने जस्तो दिएको थिएन। अहिले अब जे होस् राम्रै भएको छ, सबै राम्रै भइरहेछ।
जे होस् दुःखपछि सुख आउँछ भन्ने दिन चाहिँ हो, आउँदो रहेछ होइन।
हजुर एकदम हो, मेहनतको फल मिठो हुन्छ साथी हो।
पहिला चाहिँ दुःख चाहिँ गर्नु पर्यो।
सबर गर्नु जान्नु पर्यो, पेसेन्ट हुनु पर्यो, त्यही हो साथी हो।
कुनै पनि काम गर्दाखेरि चाहिँ आत्तिएर गर्नु भएन होइन, धैर्यता चाहिँ हुनुपर्छ के अरे मान्छेमा होइन।
हजुर हजुर एकदम। हजुर पेसेन्ट चाहिँ राख्नु पर्यो आफूमा है। अलिकति सपोर्ट दिने मान्छे नि हुनुपर्छ होइन। फ्यामिलीहरूले अब यसो यसो नगर उसो नगर, धैर्य गरेर बस भन्ने मान्छे नि हुनु पर्यो।
हजुर हजुर।
सबसे
अनि कुवेतमा आउनु भएको चाहिँ कति हुनुभयो हजुर?
म पहिला 17-18मा बसेर गएको, 2 वर्ष बसेर, अनि अब कोरोना त्यस्तै भयो, अनि फेरि कम ब्याक।
हजुर।
त्यही हो, अहिले 2 वर्ष भयो, अनि लगभग 4 वर्ष भयो म्याक्सिमम्।
ए के अरे गएर अनि फेरि पछि अहिले ब्याक आउनुभयो है।
हजुर 17-18 बसेर अनि गएको म। पहिला चाहिँ सलुनमा थिएन, पहिला चाहिँ म सेल्स गर्ल्स जस्तै थिएँ स्विट सपमा, अनि अहिले चाहिँ कम ब्याक भयो सबै, जस राम्रै लाग्यो।
जे होस् हजुरलाई कुवेतमा जस्तो गिल्टी फिल त भएको छैन नि, मलाई दुःख पऱ्यो यस्तो भयो होइन
नेभर, छैन त्यस्तो भएको छैन। पहिला पहिला स्ट्रगल गर्दा चाहिँ लाग्थ्यो किन आएछु सलुनमा भन्ने भएको थियो। पछि अब काम जान्दै गयो, अलिक इम्प्रुभ भयो आफूमा, आफूले जान्यो, भाषा जान्यो, सबै भयो नि त। त्यही भएर अहिले चाहिँ I feel proud. Thanks.
भनेपछि अहिले हजुर एकदम ह्याप्पी हुनुहुन्छ होइन त?
Yeah, of course, I'm happy now. Thanks and support दिनेहरूलाई पनि होइन, को दाजुहरू नि एकदम काइन्डली हुनुहुन्छ, धन्यवाद धेरै धेरै है। अरू चाहिँ के भन्नु, फेरि भेट्दै गरौँला।
अब मेरो अर्को एउटा प्रश्न हजुरलाई, जस्तो हजुर जस्तो हाम्रो के अरे दिदीबहिनीहरू यहाँ कुवेतमा आउन चाहनेहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
हजुर हजुर। अब मेरो वे भनेको चाहिँ सलुनमा हो। अब सलुनमा आउनुहुन्छ भने चाहिँ होइन, एकदम प्र्याक्टिस चाहिँ गर्नुपर्छ है हजुरहरूले। इभन मैले 3 वर्ष प्र्याक्टिस गर्दा पनि मैले यहाँ अझै प्र्याक्टिस गरेँ 6 महिना, त्यसपछि मात्रै हो अलिकति इम्प्रुभ भयो मेरो। जस राम्ररी सिकेर सोचेर बुझेर मात्रै आउनु होला कृपया। अनि पैसा पनि मान्छेहरूले भन्छन् यति उति भनेर, आफूले अब सक्दो सकेसम्म मिलाएरै आउनु होला है। अरू त त्यस्तै
हजुरको भनाइको मतलब चाहिँ दिदीबहिनी होस् अथवा दाजुभाइ होस्, कोही पनि अब विदेश आउनु चाहनुहुन्छ भने चाहिँ केही आफूले जानेको काम अथवा काम सिकेर आउँदाखेरि चाहिँ, सिप सिकेर आउँदाखेरि चाहिँ राम्रो।
हो। सिप हजुर एकदम सिप चाहिँ चाहिन्छ हामीलाई, सिप चाहिँ लिएर आउनु जरुरी नै छ है। अलिकति
साथी हो।
God bless us.
फेरि अब आजको लागि चाहिँ यति नै हो होइन। अब फेरि नेक्स्ट भिडियोमा सकेछ भने मिलेछ भनेदेखि फेरि योभन्दा पनि अलिक राम्रो खालको होइन चाहिँ हाम्रो समाजहरू लिएर आउँछ हजुरहरूको माझमा र माया गर्नु होला। म चाहिँ यो साथ सपोर्टको एकदमै खाँचो छ हजुरहरूको।
साथ सपोर्ट
मैले चाहिँ भर्खरै सिक्दैछु भ्लग बनाउनलाई होइन। म चाहिँ नयाँ भ्लगर हो कि कुवेतमा।
यो छैन।
ल त सबैको जय जय होस्, मेरो भए पनि होस् नभए पनि नहोस्।